विगतको तुलनामा यस वर्ष भने मानव अधिकारको अवस्थामा सुधार नआएको प्रस्तुत गरिएको तथ्याङ्कबाट देखिएको छ। मानव अधिकारको क्षेत्रमा कार्यरत रहेको इन्सेकले सार्वजनिक गरेको धनुषाको तथ्याङ्कमा सन् 2024मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 813 जना पीडित भएका थिए, जुन सन् 2023को तुलनामा निकै बढी हो। सन् 2023मा 122 जना पीडित भएका थिए। इन्सेकका मध्य प्रदेश संयोजक राजु पासवानले विगतको वर्षभन्दा यस वर्ष महिला हिंसाको घटनामा समेत वृद्धि भएको बताउनुभयो।
धनुषा जिल्लामा मानवाधिकारको अवस्था सन्तोषजनक नरहेको घटनाक्रमले देखाएको छ। सन् 2024मा मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 813 जना पीडित भएको हाम्रो इन्सेकमा अभिलेख भएको छ, जसमध्ये राज्य पक्षबाट 1 र अन्य पक्षबाट 812 जना चाहिँ पीडित भएका हुन्। गत वर्ष अर्थात् सन् 2023मा 122 जना चाहिँ हामीले एक वर्षमा चाहिँ घटनाहरू अभिलेख गरेका थियौँ। यस वर्ष इन्सेकले अभिलेख गरेको घटना अनुसार 2 महिला र 1 पुरुष गरी 3 जनाको चाहिँ हत्या भएको घटनाहरू हामीले अभिलेख गरेका छौँ।
कार्यक्रममा मानवाधिकार क्षेत्रमा कार्यरत रहेका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधि र सञ्चारकर्मीहरूको उपस्थिति थियो।